त्यहाँ मान्छेहरू आफ्नो दिमाग चलाउँदैनन्। त्यो बेलामा मान्छेहरूको आफ्नो दिमाग कम हुन्छ, त्यो बेलामा थट्स कम हुन्छ, एकदम कम हुन्छ। या यदि जसले पनि उसलाई हिप्नोटाइज गरेको छन्, त्यो मान्छेले जे भन्यो त्यो उसले फलो गर्न सक्छ, जे पनि बनाउन मिल्छ। त्यो हिप्नोसिसको कुन लेभलमा छ, लेभल 1मा छ, लेभल 2मा छ, 3मा छ, 4, त्यो हेरी हेरी हुन्छ। र एक्चुअली यसको बेनिफिट के छ भने त्यो बेलामा जब हाम्रो कन्सियस माइन्ड बन्द हुन्छ नि, त्यो बेलामै जे सजेसन दिन्छौँ, राम्रो भन्छौँ भने, पोजिटिभ कुराहरू बोल्छौँ भने त्यो सबकन्सियस माइन्डले एकैपटकमा पनि एक्सेप्ट गर्छ र त्यसको रिजल्ट तपाईँले आफ्नो लाइफमा देख्न सक्नुहुन्छ। यदि म कन्सियस लेभलमा रहेर यो लेभलमा, जुन लेभलमा छु, साइन्टिफिकमा एक ब्रेन वेभको लेभलमा यसलाई एक बेटा स्टेट पनि भनिन्छ। त्यो हिप्नोटाइज हुँदाखेरि उनीहरू अल्फा या थेटा स्टेटमा हुन्छन्। त्यो लेभलमा जब हामी कुनै पनि पोजिटिभ कुराहरू भनिन्छ कि तपाईँको माइन्ड एकदम स्ट्रङ हुँदैछ, तपाईँ पोजिटिभ हुँदै हुनुहुन्छ, तपाईँको पुरा शरीर स्वस्थ हुँदैछ, त्यो जब भनिन्छ नि, त्यो बेलामा सबकन्सियस माइन्डले सब एक्सेप्ट गर्छ। त्यो बेलामा हाम्रो माइन्डले सोच्दैन म ठिक हुन्छु या हुँदैन, हुन्छु हुँदैन, यो सोच्दैन। जब हाम्रो त्यो लजिकल माइन्ड बन्द हुन्छ नि, तब सबकन्सियस माइन्डले त्यो सबै एक्सेप्ट गर्छ र त्यो जे पनि त्यो सजेसन दिइरहेको छ नि त्यो फलो गर्छ। अब म कन्सियस लेभलमा अहिले सोचेर म ठिक छु, म स्वस्थ छु भन्छु भने त्यो चिजलाई रिपिट गर्नुपर्छ मेरो सबकन्सियस माइन्डमा पुर्याउनको लागि। तर जब मान्छेहरू हिप्नोटाइज हुन्छन् त्यो बेलामा कसैले सजेसन दिन्छ भने म स्वस्थ छु, म स्वस्थ छु, त्यो एकदम छिटो एकदम इफेक्टिभ हुन्छ एकदम। त्यसकारण जुन हिप्नोथेरापीहरू हुन्छन् यो भनेको एकदम इफेक्टिभ हुन्छ, किनकि यसले हाम्रो सिधा सबकन्सियस माइन्डमा गएर काम गर्छ, एकदम रुटमा गएर, एकदम जरामा गएर। हाम्रो कन्सियस माइन्ड भनेको के, लजिकल माइन्ड, एनालिटिकल माइन्ड, त्यो भनेको एउटा ढोका हो जसले हामीलाई त्यो गहिराइमा जान दिँदैन। जब हाम्रो त्यो ढोका खुल्छ, जुन लेभलमा हामी हिप्नोटाइज भएको बेलामा हुन्छौँ त्यो लेभलमा त्यो ढोका खुल्छ अनि जे पनि सजेसन राखिदिनुहुन्छ त्यो फलो गर्छन्। त्यो भिडियोमा देख्नुभएको होला हिप्नोटाइज भएको होइन, त्यो यसरी काम गर्छ। अनि धेरै कुराहरू छन् यसमा, यो धेरै बोल्यो भने लामो हुन्छ भिडियो। सो हिप्नोसिस भनेको सिम्पल ल्याङ्ग्वेजमा जब तपाईँको logical mind, conscious mind कम एक्टिभ हुन्छ र तपाईँको सबकन्सियस माइन्ड धेरै एक्टिभ हुन्छ, अनि त्यो बेलामा थेरापी पनि गर्न मिल्छ। त्यो बेलामा हामी थेरापी गर्न सक्छौँ, हिलिङ गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ, किनकि जुन कुरा हाम्रो सबकन्सियस माइन्डमा भरिन्छ त्यो कुरा छिटै नै वास्तविकतामा परिणत हुन्छ।